यो चाहिँ निलो कुर्सी दर्शकवृन्द, एउटा ब्लकमा चारवटा बस्ने गर्छ यो। नमस्ते, गुड मर्निङ सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई फेरि पनि स्वागत छ दर्शकवृन्द। आज 168औँ दिनको शुभ बिहानीमा यो हाम्रो कुर्सी जडान सम्पन्न ब्लकहरू र यो जडान सम्पन्न भएपछि देखिएको दृश्य। एकदमै सुन्दर आकर्षक कलरमा जडान यी कुर्सीहरू। दर्शकवृन्द, यो हाम्रो ब्लक ए भने उतापट्टि देखिएको यो ब्लक बी र अब अहिले कुर्सी जडानको लागि दुईटा ब्लक मात्र बाँकी छ भने झन्डै सी ब्लकसम्म चाहिँ कुर्सीहरू भरि भराउसकेको। यो हाम्रो त्रिवि क्रिकेट मैदान निर्माणाधीनतिरको यो प्यारापिटहरू, यसमा पनि यो ए ब्लकमा पनि कुर्सी जडानको लागि प्लास्टर गर्ने काम, फिनिसिङको काम भइसकेको र यसमा पानीले डिस्टर्ब नगरोस् भनेर प्लास्टिकले कभर गरिएको देख्न सकिन्छ भने साथै उतापट्टिको ब्लकहरूमा पनि आज पनि त्यो रेलिङको लागि नापजोकको काम भइरहेको छ र माथिपट्टि पनि रेलिङ डन्डी मात्र राखेको थियो भने अहिले पाइपहरू पनि त्यहाँ जोड्ने काम सुरु भइसकेको छ। साथै लागौँ अब बी ब्लकमा भने बी ब्लकमा कुर्सी राख्नुको लागि हिजो नै सरसफाइ भइसकेको छ भने त्यहाँ अब लेआउट पोइन्ट दिने काम पनि चलिरहेको र साथै त्यहाँ धुलो माटो भएको त्यो लेआउट दिँदाखेरिको धुलो माटो पनि पखाल्ने काम सुरु भइसकेको थियो हिजो। र अहिले त्यहाँ पाइपहरू पनि त्यही देख्न सक्छौँ पखाल्ने बेला प्रयोग भएको भने। अब लागौँ हामी सी ब्लकतिरबाट एकचोटि। जुन हाम्रो यो सी ब्लक हो, सी ब्लकमा पनि ढकमक्कै कुर्सीहरू जडान भइसकेको छ भने अलिकति त्यो पहिलोको यतापट्टि चाहिँ अलिकति थोरै त्यसमा अब राख्न बाँकी छ भने उतापट्टिबाट सी ब्लकबाट चाहिँ कुर्सीहरू जडान ढकमक्क भइसकेको, यो माथि र तल यो कुर्सी जडान सम्पन्न भइसकेपछि देखिएको यो दृश्य हो भने यसमा पाँचवटा कलरको कुर्सीहरू जुन यो कुर्सी जडानमा चाहिँ सूर्यमुखी फुलको आकार दिइरहेको लिइरहेको यो त्रिवि क्रिकेट मैदान। हरेक ब्लकमा चारवटा चाहिँ निलो कलरको कुर्सी छ भने सबैभन्दा बढी जडान भनेको पहेँलो र रातो हो। र छेउतिर चाहिँ पुरै साइडमा चाहिँ पुरै तपाईँहरूले यो देखिरहेको खैरो कलरको कुर्सीहरू सर्लक्कै भरिएको छ। यो खैरो कलरको सूर्यमुखी आकारमा डिजाइन भइरहेको सूर्यमुखी फुलको यो दाना हो। यसरी लिउँ यसलाई, जुन हाम्रो अन्तिममा फुल फुलिसकेपछि भित्रको दाना त्यो कालो खैरो टाइपको देखिन्छ, त्यही हो भने अहिले सुन्दर र आकर्षक झिलिमिली एकदमै रङ्गीचङ्गी, साथै भित्री काम बाहिरी काम पनि कन्टिन्यू चलिरहेको यो मैदान भने अर्को हप्ता आइतबार सोमबारसम्ममा सम्पूर्ण कुर्सी जडानको काम सकिनेछ दर्शकवृन्द। त्यसपछि अब अन्य काम, सानोतिनो अन्य काम चाहिँ चलिरहनेछ।
सी ब्लकसम्म कुर्सी जडान सम्पन्न भइसकेपछि देखिएको यो दृश्य। कुर्सी जडान सम्पन्न ब्लकहरूले एकदमै ढकमक्क कलरफुल, एकदमै सुन्दर आकर्षक दिइसकेको यो सुन्दर र आकर्षक कुर्सी जडान सम्पन्न भएपछिको दृश्य। दर्शकबिन, जुन यो हाम्रो यो पाइलिङ बिम थियो, यो अन्तिमतिरको यहाँसम्म चाहिँ यो माटो फिलिङ गरेर लेबलिङ गरिसकेको छ भने हिजो चाहिँ निकै नै काम भएको देख्न सकिन्छ। यतातिर यो माटो फिलिङ र लेबलिङको काम यहाँ सर्लक्कै तपाईँहरूले यो देखिरहेको भाग, यसमा चाहिँ माटो जमेर यो पानी लामै जमेको थियो भने यतातिर चाहिँ बाटोको काम पनि निकालिसकेको छ। यो बाटोको काम चाहिँ कहाँसम्म निकालेको छ एकचोटि यो हेरौँ। यो चाहिँ हाम्रो यो जुन यो त्रिवी क्रिकेट मैदानको यो कम्पाउन्ड छ, यो प्यारापिट कम्पाउन्ड बाहिरको बाटो हो भने यो बाहिरको बाटो बनाउने काम चाहिँ यसरी यो रुखहरूको बिचबिचबाट भएको देख्न सकिन्छ भने यो रुखहरूको बिचबिचबाट बाटो बनाउँदाखेरि अब यो रुखहरूलाई पनि धेरै नै हानि नोक्सानी भएको छ। यसरी जराहरू काट्न परेको छ। यो लिप्टिसको रुखहरू अब पछि पानी पऱ्यो, हिलो भयो भने यो भत्किने कन्फर्मै छ साथीहरू। बाटो चाहिँ यसरी सर्लक्कै निकालिसकेको अवस्था छ यो। दर्शकबिन, यो हाम्रो देखेको यो 6 नम्बर यो फ्लडलाइट फाउन्डेसन हो भने यसको मुनिपट्टि जुन पहिला यहाँ टिकटहरू राखिन्थ्यो यो ग्राउन्डमा, त्यो एरिया हो र अहिले निर्माणाधीन यो प्यारापिटको साइडमा चाहिँ यो सेक्युरिटी पोस्ट राखिएको छ र त्यहाँबाट सर्लक्कै यो आएर जुन हाम्रो यो रुखहरू छ, यो रुखहरूको बिचबाट चाहिँ बाटो निकालेको देख्न सकिन्छ। म यो त्यो बाटो चाहिँ तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ रुखको जराहरू पनि यहाँ निकै नै अब क्षति भइसकेको छ भने यो बाटो निकाल्दा चाहिँ भोलिको दिनमा यो रुखहरू जोखिममा अवश्य पनि पर्नेछ र साथै भोलिको दिनमा गेमहरू हुँदा अथवा अन्य हुँदा हावाहुरी चल्दा यो रुखहरूबाट क्षति नहोस् भन्ने हाम्रो चाहना भने यस साइडतिरबाट जुन यसमा चाहिँ पहिला टहराहरू राखिएको अवस्था थियो, यो टहराहरू लास्टै हिलो रहेछ, यो टहराहरू भत्काएर अहिले यसमा चाहिँ बाटो निकालेको देख्न सकिन्छ। दर्शकवृन्द, यहाँ चाहिँ सर्लक्कै कामदारहरू बस्ने टहरा थियो भने अहिले यो टहरा भत्काएर यो रिङ रोड यस्तो बनिसकेको छ र यो रिङ रोड चाहिँ जुन हाम्रो यो 5 नम्बर फ्लड लाइटको फाउन्डेसन छ त्यसको पछाडिबाट निस्किनेछ। त्यो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ बाटो झन्डै बनिसकेको अवस्था छ। यो बिचमा यो 4 नम्बरको हाइमास्ट पोलको फाउन्डेसनले गर्दा चाहिँ र हाइमास्ट पोलले गर्दा बाँकी छ भने 4 नम्बरको हाम्रो यो यसको पछाडिबाट बाटो आइसकेको छ। तपाईँहरूलाई मैले देखाएँ भने अब यो साथै जुन यो हाम्रो ग्राउन्डको छेउतिर पानी भरिने हिलो जम्ने समस्या थियो, तसो पनि यो निर्माण भइरहेको कारणले गर्दा चाहिँ यो जुन हाम्रो ढलहरू छ यो ढलहरू निकास हुन सकेको थिएन र यो सम्पूर्ण पानीहरू चाहिँ मैदानतिर गएर जम्ने र मैदानको छेउछाउतिर पानी भरिने, दुबो मर्ने, साथै हिलो हुने समस्या भइरहेको थियो भने अहिले चाहिँ त्यो ढल निकास हुने ठाउँ पनि पुरै ओपन भइसकेको, सरसफाइ गरिसकेको देख्न सकिन्छ भने यो साथसाथै यतातिर अहिले अब साइडतिर जमेको यो मैदानको पानी पनि सर्लक्कै निस्किसकेको र अब चाहिँ मैदानको निर्माणतिर हराभरा हुर्काउनेतिरको काम पनि सहज हुने देखिन सकिन्छ। यो 60,000 स्क्वायर फिटतिरको सम्पूर्ण यो ढल निकासको काम पनि सरसफाइ साथै यसलाई खोल्ने काम पनि हिजो नै सम्पन्न भइसकेको जानकारी गराउन चाहे यही अपडेट मार्फत। यहाँ एउटा वाल बन्नेछ र यो वालको लागि चाहिँ डन्डी बाँध्ने काम सुरु भइरहेको छ। दर्शकबिन, अहिले यसमा चाहिँ कुर्सी जडान अलिकति मात्र यो माथिल्लो भागमा अलिकति मात्र बाँकी छ भने अन्य यो मुनिपट्टि देखिएको भागमा रेलिङको काम सँगसँगै कुर्सी जडानको काम सम्पन्न भइसकेको यो इस्ट जोनतिरको सुन्दर आकर्षक प्यारापिट भने यहाँ तपाईहरुले यो भर्याङको छेउतिर देख्न सक्नुहुन्छ, यो रेलिङ राखेको भागमा त्यहाँ वेल्डिङ गरेर चिल्याउने काम सुरु भइरहेको छ भने माथितिर चाहिँ कुर्सीहरू ढकमक्क बसेको देख्न सकिन्छ। यसमा हिजो बेलुका कुर्सी ओसार्ने काम भइरहेको थियो भने अलिकति कुर्सी राख्न बाँकी भागहरूमा यहाँ माथितिरबाट कुर्सी जडानको काम सुरु भइसकेको यो एकदमै सुन्दर र आकर्षक देखिने इस्ट जोनतिरको प्यारापिट साइडको सुन्दर र आकर्षक दृश्य। अब कुर्सी भरिभराउको अन्तिम चरणमा यो ब्लक। यो माथिल्लो भागमा चाहिँ कुर्सी जडान हुन अलि बाँकी छ भने हिजो यसमा कुर्सीहरूलाई निकै ओसार गरिएको र अब जडानको लागि अन्तिम तयारी साथै अन्तिम कुर्सी र अब यसमा एउटा निलो कलरको कुर्सीको इन्ट्री हुन बाँकी छ र त्यसपछि यो एकदमै धमाकेदार बवाल र सुन्दर र आकर्षक देखिनेवाला छ यो प्यारापिटतिरको यो दृश्य, यो बिल्डिङ। तीव्र र द्रुत गतिमा यो गइरहेको इस्ट जोनतिरको पछाडितिरको भाग दर्शकवृन्द, यसमा अहिले।
द्वार र निकासद्वार हुनेछ भने माथितिर चिल्ल्याउने काम साथसाथै अन्य कामले तीव्रता र पूर्णता पाइरहेको यो बिल्डिङ। दर्शकबिन, यो जुन हाम्रो स्टेजोनतिरको प्याराफिट छ, यसको अगाडिपट्टिको यो फोहोर कलेक्सन गर्ने काम साथै घाँस काट्ने र यतातिरको यो जमेको ढलहरू सरसफाइ गर्ने काम र ढल निकासको काम पनि आज बिहानैदेखि देख्न सकिन्छ भने यो हाम्रो उतापट्टि देखिएको यो 60,000 स्क्वायर फिटतिरको ढल निकासको काम सँगसँगै फोहोर कलेक्सन गर्ने काम सम्पूर्ण हिजो सम्पन्न भएसँगै आज यतातिर बिहानैदेखि खटिएको यो जनशक्ति सरसफाइ ढल निकासको काम जुन यतातिर यो जमेर फोहोरहरू बसेको यो देख्न सकिन्छ, यो भागहरू सम्पूर्ण आज कम्प्लिट हुनेछ। यो ढल निकास, यो फोहोर कलेक्सन साथै भोलि यो चिटिक्क देखिनेवाला छ। दर्शकबिन, यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण खेल प्रेमी, क्रिकेट प्रेमी साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि दिउँसोको अपडेट तपाईँहरू माझ लिएर आउने नै छु। यो कुर्सी जडान पछिको सुन्दर दृश्यसहितको साथै यो ग्राउन्ड निर्माण सहितको सम्पूर्ण अपडेट तपाईँहरू माझ लिएर आउने नै छु भने अहिलेलाई बिदा भए। सबैको दिन शुभ रहोस्। जय देश, जय खेल, शुभ दिन, शुभ समाचार।